हालै स्कटल्यान्ड भ्रमण सकाएर स्वदेश फर्किएको नेपाली क्रिकेट टोली फेरि एकपटक अन्तर्राष्ट्रिय यात्राको तयारीमा जुट्दैछ। आइसिसी विश्वकप लिग–२ तथा टी–२० आई सिरिजमा सहभागिता जनाएर स्वदेश फर्किएको नेपाली टिम अब चरणबद्ध रूपमा चार देशको भ्रमणमार्फत विश्वकप छनौटको तयारी गर्न लागेको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार टोलीको आगामी अभ्यास टुर जुलाईबाट सुरु हुनेछ। पहिलो चरणमा नेपाली टिम श्रीलङ्काको भ्रमणमा निस्किनेछ। श्रीलङ्का भ्रमणपछि नेपाली टोली अस्ट्रेलिया प्रस्थान गर्नेछ, जहाँ अभ्यास म्याचको स्तर अझै उचाइमा हुनेछ। अस्ट्रेलिया भ्रमण अन्तर्गत नेपालले पाकिस्तान र बङ्गलादेश ए टोलीसँग अभ्यास सिरिज खेल्नेछ। साथै अस्ट्रेलियाको बिग बास लिग बीबीएलका खेलाडी सम्मिलित विशेष टोली विरुद्ध पनि नेपालले प्रतिस्पर्धा गर्ने तालिका बनाएको छ। अगस्टमा आयोजना हुने यस अभ्यास टुरलाई नेपाली क्रिकेटको दीर्घकालीन विकासका लागि रणनीतिक थालनीको रूपमा हेरिएको छ। यस्ता अभ्यासहरूले नेपाली खेलाडीको प्रतिस्पर्धात्मक मानसिकता, परिस्थिति बुझ्ने क्षमता र दबावमा प्रदर्शन गर्ने शैलीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। विशेष गरी अस्ट्रेलिया जस्तो बलियो घरेलु संरचना भएको देशमा खेलेर नेपाली खेलाडीले अन्तर्राष्ट्रिय स्तरको वातावरणमा आफूलाई निखार्नेछन्। नेपाली टिम अगस्टमा नै भारतका विभिन्न ठाउँमा पकेट क्याम्पमा सहभागी हुनेछ। श्रीलङ्का, अस्ट्रेलिया र भारत भ्रमणपछि नेपाली टोली सेप्टेम्बरमा युएई प्रस्थान गर्नेछ। त्यहाँ नेपालले पहिलोपल्ट वेस्ट इन्डिजसँग 3 म्याचको टी–२० अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। यो सिरिज सेप्टेम्बर 25, 27 र 30 तारिकमा युएईमा आयोजना हुनेछ। वेस्ट इन्डिज जस्तो अनुभवी र आक्रामक टिमसँगको प्रत्यक्ष भिडन्त नेपाली क्रिकेटको इतिहासमै एक महत्त्व मोड हुनेछ। विश्व टी–२० च्याम्पियन बनिसकेको वेस्ट इन्डिजले टी–२० क्रिकेटमा आक्रामक शैली र विश्वस्तरका खेलाडी उत्पादन गर्ने क्षमताले विश्व क्रिकेटमा अलग्गै स्थान बनाएको छ। वेस्ट इन्डिजसँगको सिरिज नेपाली टिमले आफ्नो तयारीको स्तर मापन गर्ने मौका दिनेछ। यसले टोलीको कमजोरी, सुधारको खाका र सम्भावना पहिचान गर्न सहयोग पनि पुर्याउनेछ। नेपाल र वेस्ट इन्डिजको यो ऐतिहासिक सिरिज विश्वकप छनौटको सन्दर्भमा समेत निकै महत्त्वपूर्ण हुनेछ। टिम म्यानेजमेन्ट, प्रशिक्षक, खेलाडी सबैको ध्यान अब उत्कृष्ट अभ्यास, मानसिक तयारी र रणनीतिक सुधारतर्फ केन्द्रित भइरहेको देखिन्छ। समर्थकहरूले यस सिरिजलाई नेपाली क्रिकेटको नयाँ सम्भावनाको ढोका खुलाउने अवसरका रूपमा लिएका छन्। लगातार अन्तर्राष्ट्रिय भ्रमण, प्रतिस्पर्धात्मक अभ्यास र टप टिमहरूसँगको प्रत्यक्ष सामना, यी सबै संयोजनले नेपाली क्रिकेटलाई आगामी चरणमा पुर्याउने समर्थकको विश्वास छ। नेपाली टोलीको तालिका श्रीलङ्का, अस्ट्रेलिया र वेस्ट इन्डिजसँगको अभ्यास सिरिजमा सीमित छैन। ती अभ्यासपछि नेपाल लिग–२ अन्तर्गतका महत्त्वपूर्ण श्रृङ्खलामा सहभागी हुनेछ। लिग–२ अन्तर्गत नेपालले आफ्नो पाँचौं सिरिज अक्टोबरमा युएईमा खेल्ने तालिका छ। उक्त सिरिजमा नेपाल, आयोजक युएई र अमेरिका सहभागी हुनेछन्। यस सिरिजमा नेपालले दुवै टिमसँग दुई दुई म्याच खेल्नेछ, जसमा खेलाडीको फिटनेस, निरन्तरता र परिस्थिति अनुसारको रणनीति अत्यन्तै महत्त्वपूर्ण हुनेछ। नेपालले लिग–२ को छैटौं श्रृङ्खला नोभेम्बरमा आफ्नै घरेलु मैदानमा आयोजना गर्नेछ। यस सिरिजमा नेपालले ओमान र युएईको सामना गर्नेछ। आफ्नै माटोमा हुने यो सिरिज नेपाली क्रिकेट समर्थकका लागि निकै प्रतिष्ठित हुनेछ। घरेलु भिड, परिचित पिच र परिस्थितिको फाइदा उठाउँदै नेपालले अङ्क तालिकामा व्यापक सुधार गर्ने लक्ष्य लिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।